राजेन्द्रजीको त आफ्नै विषयहरू होला, मुद्दा मामिलाका कुराहरू छन्। हाम्रो कुराकानीहरू खास गरिकन
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी भयो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ, होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ। संविधान संशोधनको बारेमा हाम्रो पार्टीले पनि कार्यदल बनाइसकेको छ, कार्यदलले छलफलहरू गर्नेछ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्ने कुराहरू त पक्कै छन्, केही न केही मिलाउनुपर्छ। स्थानीय निकाय होस्, प्रदेश सभाको कुरा होस्, प्रादेशिक संरचनाको कुरा होस् या केन्द्रीय संरचनाभित्रकै पनि कुरा होस्, त त्यो बेग्लै कुरा हो। के के विषयहरूको बारेमा सत्ताधारी पक्षहरू सोचिरहेका छन् अनि हामीहरूभित्र पनि यसबारेमा के के गर्नुपर्छ त्यो पनि हामी छलफल गरौँला। पहिले हामी समाजवादी मोर्चालाई एक्टिभेट गर्ने र त्यो विषयमा पनि बसेर छलफल गर्ने कुरा गर्छौँ। तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई, मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्, कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। र सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो, सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गरौँ। अब कसरी लिने, अब 87सम्म बस्ने उहाँको चाहना होला, अब हेरौँ 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।